ल केटाहरू, टेन्सन नै त छ यो। एकछिन पल्टिँदैछु। अनि यहाँ टेन्ट रेडी भयो। ल केटाहरू, यहाँ चाहिँ अब सब टेन्सन भइसक्यो के अरे। केटाहरूले सामानहरू पनि लिएर आयो।
लाइट ल्याउनु पठाएको होइन?
लाइट ल्याउनु भनेको के अरे, फोन हानेको। यहाँ लसुन अस्ति पेस्ट हुँदैछ होइन। खाना बनाउने तरिका।
दैलो मासु छ है केटा।
बङ्गुरको मासु, यो कुखुराको मासु।
सिकाउन पर्ने।
दोस्त यार, हामीलाई त यसले त अति दियो यार। जीवन तरिका बल्ल। क्या दिमाग लगाएर गइदियो त्यसले। दोस्त, त्यो सालो गर्छ है, अलि बिस्तारै गर। ल हामी यहाँ दाउरा चिर्दैछ, अरू त्यहाँ ऊ चुला बनाउँदैछ। झगडा गर्दै। अहिलेसम्म चुला बनाएन।
म्याट त जम्मा एउटा मात्रै हो। बाहिरको लागि हो कि यो? भित्र टिन खै दाइ, मैले भनेको
त्यहाँ गन्थन भइरह, उता काटकुट हुँदैछ।
बोकेर फोन हान्ने त यार भाइ।
दोस्त, यही एउटा चिर्दा यत्रो गाडफड हुन्छ।
बाँस पनि यस्तो हुन्छ र?
नचिरिने बाँस रहेछ कि मोटो यार, छिप्पेको बाँस रहेछ क्या। उता अर्कोलाई चिरौँ न।
यस्तो हुल्ला भयो यार बाइक थै। यस्तो बाटो यार थै, जिन्दगीमा फर्स्ट टाइम यस्तो धुलै धुलै खाइयो हिँडियो। मान्छे नि हुल्ला, बाइक पनि यस्तो हुल्ला भयो थै। मेरो साधन झन् हेर्ने लायकको छैन। केटाहरूले के अरे उहाँ?
बनाउने कि
क्लिपमा आयो?
ओ त एप्रिलामा होला।
एप्लामा आयो?
ऊ त ऊ मामा।
एप्लामा
ऊ के?
अगाडि। जानु पाहाड लिएर आऊ।
हो त्यो गीत लगाउनु नि त ट्याट ट्याट। त्यहाँ त्यहाँ। भर्खरै बज्यो हो है। दुईजना मात्र आयो जस्तो। एउटाले रड हेर्ने काम हो होइन, रापाला खेलेको नि होइन।
अरूभन्दा कङ्गोकोले यार यस्तो काम गरिरहेको।
दाउरा मिठो जलेको रे होइन?
यो त ठिक छ नि, यो रातो जात दाउरा ठुलो झोलामा रातभर टिक्छ।
हालिदियो नि त त्यो अब। उयो के यो?
यति त हालिदिनु।
के त्यो भाँडा हाल्छ हेलमेट।
सब रेडी भयो होला नि होइन? आगो ठुलो छ, मासु डल्लै त्यो।
समात्ने।
त्यसरी नखिच्ने, एङ्गलै बिग्रिन्छ कि।
तिमी यहाँ
भ्लगमा हाल्दा यसरी हेर्नुपर्छ।
सिबिदान।
सोह्रको छ।
हो। लभली। माछा माछा आउला फेरि। अहिले आगोको धुवामा आएपछि हराउ।
यो त धेरै हुन्छ यार भात खाने नि अहिले।
राख्नु नि त। भोलि बिहान हामीलाई राख्नु मात्र।
हुन्न रे यति मासुले हामीलाई।
हुन्छ।
कति बेला खानु खै?
हुन्छ।
खाइसक्यो कि यो?
बिग्रिन्न के?
भोलिलाई माछा खाने भन्ने कुरो।
बिग्रिन्न।
दुई थाली।
बङ्गुर पाक्दासम्म यो सिजन गराउने भन्ने कुरो हो कि हल्का हात।
धेरै हावा कुरा नगर नि अब।
18 मिनट कति किलोमिटर हो कि? रानीमहलतिर हो कि निस्किने होइन? रानीमहलको ट्याक्क माथि हो।
यति प्याजले। पुग्छ होला कि यो प्याजले यार, यो त धेरै भयो त अनि। होइन र?
मासु पकाउँदैछ केटाहरूले चाहिँ।
पानी त्यो सानो
यहाँ गफ हान्दैछ।
के पानी?
केटाहरूले पकाउनु बनाउँदैछ।
म भान्सेमा छु हेरे, तँलाई पस्किदिन्छु फेरि।
यो काटेर हाल्दै।
त्यहाँ माछा बनाएको
भए चाहिँ गीतमा हाल्दै।
टुटुटु गरे।
हो न।
त्यहाँ तन्सेको नि मैले उठाएँ।
त्यत्रो ढाक्ने।
ऊ त्यसलाई दिए हुन्छ कि त्यसलाई दिए।
पानीभित्र ल पानी ओए के हो निस्किने क्या हो? हँ? ओए निस्किने क्या हो? ओए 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 मा
हरायो केटा त।
के हो? ओए हेर त बल्ल। ए यार ओडा माने यार केटा यार। पारेर त दुईजनाले। हँ? इनफ छ?
लभले।
यसमा धान्दैन क्या यार।
अस्ति हाले यो अस्ति हालेको यो अन्त
मजा दिइसक्यो यार त।
यसमा
तल हुन्छ नि त बक्स, त्यसमा पानी हाल्छ, त्यसमा माछा राखिदिने।
होइन कि भाँडा नभएको बेला।
भाँडा नभएको बेला होइन, त्यसमै डेली राखिदिनु।
यो खै।
हो त्यही हो, थोरै हात हात।
पुगे ठोडे त्यो होइन कि पुगे त्यहाँ त्यो हो त्यो हो।
ल गुड मर्निङ एभ्रिवान होइन, हामी चाहिँ अहिले बिहानको 7:30 हुन लागेछ। केटाहरू त्यहाँ सुत्दैछ। पुलमुनि चाहिँ सहर निस्किन्छ अरे, ठुलै लगभग 15-16 केजीको विचार। भुद्रुम पऱ्यो अरे, केमा पऱ्यो? अँ यार
म त माथि के रहेछ भनेको त।
कसरी अड्कियो यो? डेन्जर लुक्स देखाउँछ।
उल्लु।
अनि उता चाहिँ पोखराबाट समीरहरू पनि आएर रहेछ, तिनीहरू चाहिँ त्यहाँ मार्दैछ समीर गाइज। ओए लभले निकाले भान्जाले।
उल्लुलाई त्यो उल्लुलाई निकाल्नु त दाइ। ए मामा
लभली। ओए केटाहरूलाई देखाइदिउँ न, भान्जाले निकाल्दैछन्। ल अब कसरी निकाल्ने? ल राति एउटा माछा परेर बस्यो रहेछ, त्यहाँ आउँदैछ घाइते मान्छे। त्यहाँ चाहिँ केटाहरूले थाप्दैछ, समीरहरूले। उल्लु नै हो यो त। अनि हो त्यहाँ छ अरे के 19-20 केजीको सहर निकाल्न त्यस्तै हो। हिजो यो कतिखेर परेको यो फेरि निकाल न जस्तैलाई राति खाइदिन मन लाग्थ्यो यार। ठुलै रहेछ यो चाहिँ, योभन्दा त ठुलो रहेछ।
ऊ ल्याएन अस्तिको नेट।
हेर न साइज।
सब बालुवा छिरेको
हग्ना अरे।
पो आउनुपर्छ।
पाडो त सेक्लै भयो क्या त्यो चल्ने मान्छे, अरू सब पल्टेको पल्टै।
ल।
जाम भनेको के मैले कोही जान मान्दैन, एक्लै अब एक्लै।
ल, परौठा बनिसक्यो, लच्छा परौठा।
जान पनि भएन।
मासुसँग।
एउटा त पार्टनर बाँकी।
दोस्तले बनाइरह। अलि टाठो बाठो भनेको दोस्तै हो। ऊ त्यहाँ फिसरम्यानहरू।
जान त। के को बङ्गुरको?
ल।
चाबी हाल्न कसरी चाबी?
चाबी भेट्टाएर यहाँ।
यहाँ सुन के।
डिक्की लकै भएन त्यतिखेर म।
यहाँ सुन्नु न दाइ, यस्तोमा राखेको थियो यसले। खै चाबीले त दाइको दुईटाको चाबी राख्नु पऱ्यो भने डिक्कीमा राखेर यसलाई दिएको के रिटर्न ब्याग।
भयो, छोड्दै, चाबी पाइस्, खुसी भयो अब, होइन?
ए।
जाऊँ ल, प्याकअप हानौँ यो सब यताउति सब गरौँ। कसले? तिमीले? ओ सुनिस् कुरा।
मलाई थाहा यादै छ कि मलाई।
होइन, छोड्दै तैँले हराउँछस्, मैले राख्छु भनेको हो क्या, होइन?
ल, अब चाहिँ यहाँ प्याकअप हुँदैछ सबै सामानहरू। एउटाले फेरि मलम लाउँदैछ यहाँ।
चप्पल दिएर भरे उसले अहिले फेरि।
निस्किँदैछ। ओ गुलसन, त्यहाँ मेरो चस्मा नि थियो है। लोकेसन मिठो थियो, बसियो, वान नाइट स्टे भयो। ल, यिनीहरू चाहिँ अब हिँड्न ला, यिनीहरू चाहिँ त्यहाँ माथि कुर्दै गर्छ अरे। माछा साछा झुन्डाएर मासु साइडमा सब झुन्डाइदियो केटाहरूले। त्यो ओए मोले माछा खसाल्छ है। ल ठिक छ, अब चाहिँ निस्किने हो। अब यहाँ सबै यताउति भइसक्यो, अब माथि नै गएर भेटौँ ल। थकित भयो ज्यान हिजो झन् लोटेर। त्यही हो, बाटोमा माथि गएर भेटौँ ल।
पर हुन्ला अब।
रियल गाउँ मेरो त के अरे होइन। जाम जाम जाम। सबलाई ठिक छ, भाइलाई होइन गधालाई जस्तो कि यता।
गधाहरूलाई हेर नि यहाँ, गधाहरूलाई। गधाहरू।
उताबाट हालेन हुन्छ कि अनि यतातिर
यहाँ अब यत्रो यत्रो सामान।
गधाहरूलाई हेर।
जाम। ल, अब चाहिँ यहाँबाट नि निस्कियो। अब सी you next time होइन। बाटो चाहिँ यस्तो छ, हिजो अँध्यारोमा भएर।
अँध्यारोमा होइन।
सामान यस्तो छ, टेक्निक कहाँ हो। अब त्यही हो, बाटो साटोमा अब खिच्यो भने त्यही रोकिएको बेलामा खिच्ने हो, नत्र भने खिच्न त्यस्तै छ। त्यहाँबाट त ठाडै त्यो पुरै ठाडै उकालो हुँदै जाने यस्तरी।
सुने ट्रक कराएको।
त्यो त बिहानबाट कराएको के।
अर्कै रहेछ यो।
तलबाट आउनु भन्नुभएको कि तपाईँ?
डाइरेक्ट यस्तो भयो होइन दोस्त। ल, बाइक पङ्चर भइसक्यो। अब केटाहरू चाहिँ गुफामा छिर्ने भन्ने हो, हामी चाहिँ गएर आइसक्यो। ओइ जाम।